तपाईले प्राप्त गर्नुभएको चेक सटै हुन सकेन, ब्याङ्कले तपाईलाई चेक जस्ताको तस्तै फिर्ता गर्यो, चेकमा उल्लेखित तपाईले प्राप्त गर्नुपर्ने रकम तपाईले प्राप्त गर्न सक्नु भएन। यस्तो अवस्थामा तपाईले कानुनी उपचार खोज्नु पर्यो भने तपाईसँग धेरै विकल्पहरू बाँकी रहन्छन्। यस्ता विकल्पहरूमध्ये एउटा हो चेक अनादरको मुद्दा। यो चेक अनादरको मुद्दा कुन पोइन्टबाट स्टार्ट हुन्छ र कुन पोइन्टमा पुगेर इन्डिङ हुन्छ अर्थात् फैसला हुन्छ। चेक अनादर मुद्दाको स्टार्टिङ पोइन्टदेखि इन्डिङ पोइन्टसम्म के कस्तो प्रोसेसहरू हुन्छ र के कस्तो प्रोसेसहरू तपाई हामीले पुरा गर्नुपर्छ। आउनुस् चेक अनादर मुद्दाको यिनै प्रोसेसहरूमाथि आजको यस भिडियोमा संक्षिप्तमा तर डिटेलली चर्चा गर्नेछौँ र म हुँ तपाईहरूकै साथी अधिवक्ता पिटर जङ कुँवर। चेक अनादर मुद्दाको स्टार्ट कहाँबाट हुन्छ त? आउनुस् यिनै प्रश्नबाट आजको भिडियोलाई अगाडि बढाउँ। चेकमा उल्लेखित रकम तपाईले प्राप्त गर्न सक्नु भएन भने तपाईले चेक बाउन्स गराउनुहुन्छ। अब कम्पनीको चेक कतिपटक बाउन्स गराउने, व्यक्तिले दिएको चेक कतिपटक बाउन्स गराउने, संस्थाले दिएको चेक कतिपटक बाउन्स गराउने, सरकारी निकायले दिएको चेक कतिपटक बाउन्स गराउने, पब्लिक कम्पनी प्राइभेट कम्पनीले दिएको चेक कतिपटक बाउन्स गराउने, यी जिज्ञासा तपाईको मस्तिष्कमा आउन सक्छ। यी जिज्ञासाहरूलाई समाधान गर्ने गरेर यस अगाडि नै हामीले भिडियो ल्याइसकेका छौँ। कृपया च्यानलमा गएर उक्त भिडियो पनि हेर्नुहोला र थप जानकारी लिनुहोला। मैले भन्दै थिएँ, तपाईले चेकमा उल्लेखित रकम प्राप्त गर्न सक्नु भएन भने तपाईले चेक बाउन्स गराउनुहुन्छ। हो, यो चेक बाउन्स गराउनु नै चेक अनादर मुद्दाको जग हो। जब तपाईले चेक बाउन्स गराउनुहुन्छ नि, चेक अनादर मुद्दा अगाडि बढाउने फाउन्डेसन तयार हुन्छ। मतलब तपाईले चेक बाउन्स गराउनु भएको छैन भने तपाईले चेक अनादर मुद्दा पनि अगाडि बढाउन सक्नुहुन्न। त्यसैले चेक बाउन्स सम्बन्धी मुद्दा अगाडि बढाउनलाई चेक बाउन्स भने भएकै हुनुपर्छ। यो पहिलो चरण भयो। दोस्रो चरणमा तपाईहरूले आफूलाई विश्वास लाग्ने हामी जस्तो लयर, हामी जस्तो कानुन व्यवसायीसँग तपाईले भेट गर्नुहुन्छ। किन भेट गर्ने त? किनभने वकिलहरूले तपाईको लागि चेक अनादरको मुद्दा लेखिदिने काम गर्छ, जसलाई हामी फिराद भन्छौँ। यो चेक अनादरको मुद्दा लेखिसकेपछि चेक अनादर मुद्दाको दोस्रो चरण तपाईले पुरा गर्नुभयो। अब तेस्रो चरणमा के गर्ने त? तेस्रो चरणमा तपाईले उक्त मुद्दा लगेर सम्बन्धित अदालतमा दर्ता गर्नुपर्छ, जसलाई हामीले फिराद दर्ता भन्ने गर्छौँ। हो, यसरी मुद्दा दर्ता गरिसकेपछि तपाईले तेस्रो चरण पनि कम्प्लिट गर्नुभयो। अब चौथो चरणमा के हुन्छ त? जब तपाईले चेक अनादरको मुद्दा दर्ता गर्नुहुन्छ, त्यो मुद्दा दर्ता भइसकेपछि अदालतले तपाईलाई चेक दिने व्यक्तिलाई 21 दिनको टाइम दिएर नोटिस पठाउँछ, जसलाई हामीले समवहान भन्ने गर्छौँ। जब त्यो नोटिस चेक प्राप्त गर्ने व्यक्तिको हातमा पुग्छ तब तपाईको चौथो चरण पुरा हुन्छ। पाँचौं चरणमा के हुन्छ त? पाँचौं चरणमा जसले तपाईलाई चेक दिएको हो उक्त व्यक्तिले अघिको नोटिस अनुसार कानुनले तोकेको समय सीमाभित्र अदालतमा प्रतिउत्तर लिएर उपस्थित हुनुपर्छ। यसरी उपस्थित भइसकेपछि पाँचौं चरण पुरा हुन्छ। छैठौं चरणमा तपाईको मुद्दा पहिलो पेशीमा चढ्छ। यस अवस्थामा तपाईको वकिल, तपाईको कानुन व्यवसायी, तपाईको लयर तपाईको तर्फबाट अदालतमा उपस्थित हुनुहुन्छ र अदालतबाट तपाईको हितको निम्ति आवश्यक आदेशहरू गराउने काम गर्नुहुन्छ। यस चरणमा प्रायजसो गराउने आदेश भनेको तपाईले जुन ब्याङ्कबाट चेक क्लियरिङ्स गर्नुभयो त्यो ब्याङ्कबाट अदालतलाई आवश्यक जवाफ माग्नुपर्छ भनेर तपाईको कानुन व्यवसायीले अनुरोध गर्नुहुन्छ। त्यस्तै तपाईलाई जुन ब्याङ्कको चेक दिएको हो उक्त ब्याङ्कबाट पनि जवाफ झिकाउनलाई तपाईको लयरले अदालतमा अनुरोध गर्नुहुन्छ।
जसलाई हामी अन्तर्कालीन आदेश भन्छौँ। हो, यिनै अन्तर्कालीन आदेशहरू गराउने चरण पुरा भएपछि तपाईको मुद्दाको छैटौं चरण पुरा हुन्छ। चेक अनादर मुद्दाको सातौं चरणमा के हुन्छ त? जब दुवै ब्याङ्कबाट आवश्यक जवाफहरू अदालतलाई प्राप्त हुन्छ, त्यसपछि तपाईको मुद्दा दोस्रो पेशीमा चढ्छ। प्रायजसो यस पेशीमा मुद्दा चढेको अवस्थामा दोस्रो पेशीमा चढिसकेपछि तपाईको लयरले पुनः तपाईको तर्फबाट अदालतमा उपस्थिति जनाउनुहुन्छ। यसमा थप आदेश गराउनु पर्ने केही काम कुराहरू बाँकी छ भने तपाईको लयरले, तपाईको कानुन व्यवसायीले अदालतबाट थप आदेश गराउने काम गर्नुहुन्छ। कुनै पनि थप आदेश गराउने ठाउँ छैन भने तपाईको लयरले साक्षी बकपत्र गराउने आदेशको निम्ति अदालतलाई अनुरोध गर्नुहुन्छ। यसरी साक्षी बकपत्र गर्ने आदेश भयो भने तपाईको मुद्दाले सातौं चरण पुरा गर्छ। अब आठौं चरणमा के हुन्छ त? आठौं चरणमा चेक लिने व्यक्ति र यदि चेक दिने व्यक्ति पनि अदालतमा उपस्थित भएको छ भने दुवै पक्षको साक्षी बुझ्ने काम गर्छ। यदि दुवै पक्षको साक्षी उपस्थित भएको छ भने यही चरणमा एक अर्काका साक्षीहरूलाई जिरह गर्ने काम गर्छ। यसरी तपाईको मुद्दाले अर्को चरण कम्प्लिट गर्छ। यसरी साक्षी बकपत्र गर्ने, साक्षीको जिरह गर्ने काम कम्प्लिट भइसकेपछि तपाईको मुद्दा फेरि अर्को चरणको लागि अर्को पेशीमा जान्छ। अब यस पेशीमा के हुन्छ त? यस पेशीमा तपाईहरूको कानुन व्यवसायीले कुनै आदेश गराउनु पर्ने आवश्यकता महसुस गर्नुभयो भने अदालतलाई उक्त आदेश गर्नका निम्ति अनुरोध गर्नुहुन्छ। यदि आदेश गर्ने कुनै पनि ठाउँ छैन भने त्यही दिन तपाईको मुद्दा फैसला हुन्छ। हो, यो थियो चेक बाउन्सदेखि लिएर फैसला हुँदासम्म चेक अनादरको मुद्दामा पुरा गर्नुपर्ने प्रोसेसहरू। अब मैले यो प्रोसेसको चर्चा गर्दाखेरि तपाईहरूमध्ये धेरै साथीहरूले नयाँ शब्दहरू सुन्नुभयो, धेरैवटा नयाँ शब्दहरू सुन्नुभयो, जस्तो फिरात, समवहान, प्रतिउत्तर, अनि साक्षी बकपत्र, साक्षीको जिरह, अन्तर्कालीन आदेश, पेशी लगायतका धेरै नयाँ शब्दहरू सुन्नुभयो। ती शब्दको चर्चा मैले यही भिडियोमा गरेँ भने भिडियो अनावश्यक रूपमा लामो हुन्छ र तपाईहरूलाई बोरिङ लाग्न थाल्छ। त्यसैले यी शब्दहरूको अर्थ के हो त भन्ने विषयमा हामीले छिट्टै नयाँ भिडियो लिएर आउनेछौँ। आशा गर्छु चेक अनादर मुद्दाको स्टार्टिङ पोइन्टदेखि इन्डिङ पोइन्टसम्म जुन जुन प्रोसेसहरू पुरा गर्नुपर्ने हुन्छ ती प्रोसेसहरूको बारेमा मैले तपाईहरूलाई सजिलैसँग बुझाउन सकेँ। यदि तपाईहरूसँग पनि यस्तै कानुनी प्रश्नहरू छन् र तपाई आफ्नो कानुनी प्रश्नको जवाफ खोजी गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोस् र आफ्नो कानुनी प्रश्नको जवाफ यस च्यानल मार्फत प्राप्त गर्नुहोस्।